सर।
हजुर।
दिव्या म्यामलाई आज मैले रेस्टुरेन्टमा एकजना केटासँग देखाएको थिएँ। हिजो आज त मलाई उहाँको चाला त्यति ठिक लाग्न थालेको छैन है।
एउटा कफी लिएर आऊ है। छोरी, तिमी यहाँ छौ?
हजुर बाबा, मलाई खोज्नु भएको थियो।
हो, तिमीसँग एउटा सल्लाह गर्नु थियो।
कस्तो सल्लाह बाबा?
छोरी, तिमीले यहाँ ब्याचलरसम्मको पढाइ पनि सक्यौ। फरेन कलेजबाट तिम्रो लागि स्कलरसिप पनि आएको छ। पढ्नको लागि तिमी विदेश जाने हो कि भनेर सोचेको।
बाबा, म नेपालमै पढ्छु। यहाँ पनि त कस्तो राम्रो राम्रो कलेजहरू छ।
ओके, तिमी एउटा शर्त मान्छौ भने विदेश नगए पनि हुन्छ। तिमी बिहे गरेर घरजम गरेर बस।
बाबा, अहिले बिहे?
तिमी आफ्नो समाजसेवाको काम त बिहेपछि पनि गर्न सक्छौ नि छोरी।
छोरी हुनुको पीडा नै यही छ। हस्, म बिहे गर्छु, तर केटा चाहिँ मैले आफै रोजेको हुनुपर्छ।
Okay, why not? मेरो छोरीले रोजेको केटा पक्कै पनि राम्रै खानदानको होला। राणा शाह ठकुरीहरू कि चौधरी र गोल्छा जस्ता उद्योगपतिका छोराहरू?
खानदान त थाहा छैन बाबा, तर उसले मलाई असाध्यै माया गर्छ।
को हो त्यो केटा?
मेरो सानो बेलाको साथी कृष्ण।
छोरी, तिमीलाई थाहा छ मानिसहरू किन बाँच्छन्? हिँडडुल गर्न, उफ्रिन, खान, मोज गर्न मात्रै होइन। धन दौलत सम्पत्ति सुन चाँदी त्योभन्दा ठुलो पनि सम्पत्ति हुन्छ, इज्जत। तिम्रो अन्तिम निर्णय यही हो? अर्जुन?
हजुर सर, आएँ।
मैले डेनिस एम्बेसीमा मिस्टर रिचार्डसँग उसको भिजाको कुरा गरिसकेको छु। भोलि तिमी एम्बेसीमा गएर उसको भिजा एप्लाई गर्नु।
हुन्छ।
बाबा प्लिज।
र भिजा नआउन्जेलसम्मको लागि दिव्यालाई घरबाट बाहिर जान नदिनु। अब यो घरबाट दिव्याको पाइताला बाहिर निस्किन्छ त विदेश जानको लागि मात्रै।
कृष्ण, कृष्ण,
गरिरहनुपर्छ। ए, यस्तो निद्रा लाग्यो बेला।
ढोका खोल न। ए, कति बेर लगाएको कि के गरिरहेको?
ए, तिमी पो।
ल उठ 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 जल्दी, मलाई यस्तो टेन्सन भइरहेको छ।
निद्रा लाग्यो, सुतिरहेको।
उठ न, उठ न, उठ न। खै मेरो चस्मा? खै प्याक गरेर लुगा जानु पर्यो।
आया,
टेन्सन भइसक्यो मलाई।
जीवन रहेछ दुई दिने घाम छाया,
कति सुतेको के? उठ।
जीवन
के भयो भने?
लुगा प्याकिङ गर्नुपर्छ, उठ। हेर, मलाई एकदमै टेन्सन भइरहेको छ घरमा।
टेन्सन भयो त तिमीलाई भयो त।
उठ, अनि प्याकिङ गर्नुपर्छ फेरि। हे भगवान, उठ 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 जल्दी, उठ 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 जल्दी।
ठिक छ त अनि।
यो घर चाहिँ पार्वती फुपूको।
यो
अँ,
ठिक छ।
नानीहरू नौलोदेखि कहाँदेखि आउनुभयो? कसले खोज्नुभयो नानीहरू?
यो पार्वती फुपूको घर होइन र?
घर त पार्वती दिदीकै घर हो। साह्रै मजाकी मान्छे पो थिइन् त हौ पार्वती दिदी त।
अनि पार्वती फुपू खै त?
ल तपाईँलाई थाहा छैन, पार्वती दिदी त 3 वर्ष अघि नै बितिसकिन्।
बेलामा एक घुट्की पानी दिने मान्छे पनि भएन बिचरा। यो समाज देखेर पनि उदेक लागेर आउँछ हौ भाइ मलाई त। अनि नानी बाबुहरू कहाँदेखि आउनुभएको?
हामी काठमाडौँबाट आएका। यहाँ कतै बस्ने होटल छ कि?
यहाँ कहाँबाट होटल पाउनु? गाउँतिरै बास मागेर बस्नु पर्ला हौ भाइ।
नमस्ते।
सेवा हो।
के हो के भाइ?
हौ बुढा, कति खान सकेको? 5 बोटको भइसक्यो।
5 बटुको? जवानीमा 15 बोटुको खाएर तँ जस्तोसँग कति गरियो थाहा छ तँलाई?
के साह्रो पातिएको बुढा हौ।
त्यही त गर्छु नि बुढा, तिमीले पल्टनमा के गर्न नसकेर भाग्या भनेर गाउँभरि सबले गिल्ला गर्छन्। अब राति राति जाँड खायो, ऊ पोटली भाउजूलाई गफ हान्यो बस्यो, के चाहिँ गर्छौ र बुढा तिमीले? के कसो हो साइला?
आ तैँले चाहिँ के नापे भन्छस् हौ मेन्दो? तँ गाउँमा जोत्नुदेखि बाहेक के जानेको छस् तैँले?
हौ ढक्कने काका, बढी चाहिँ नबोल है फेरि, लेक्कै आउनले त होइन कि एक चापटमा अहिले उत्ता पुऱ्याइरहन् फेरि म। यो बुढा त धेरै पो बढ्तो बोल्यो, ल्याउ त एक बटुको हाल।
होइन हौ मेन्दो, जाँड खाइसकेपछि पारा देखाउनु पर्छ तँलाई।
हौ के चाहिँ पारा देखायो हौ मैले, बुढै यस्तै छ के गर्नु।
नमस्ते।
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 अनि नानीहरू कहाँबाट आउनुभएको हो?
हामी काठमाडौँबाट आएको। यता कतै लज पाइन्छ कि भनेर नि।
लस त पाइँदैन, तर एक रातको लागि मिलेर बस्न सकिन्छ।
होइन हौ, अहिले त म एक्लै बस्ने गरेको छु हौ घरमा। बाउ भारतीय लाउरे, कारिगलको लडाइँमा जाँदाखेरि त 10-15 जनालाई छप छप मुलाको चाना त के चाना त्यस्तरी काटिदिनु भएछ। पछि त बुढोलाई एकै गोलीले त के मर्थ्यो, 15-20वटा गोली उताडा नि बटङ टङ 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 tongue, यताडा नि बटङ टङ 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 टङ, बुढो कता मात्र छल्ने। लास्टमा त सुड्डोलाई लाएर सुइकेछ। अब घरमा बुढी आमा मात्र थिइन्, माथि डाँडामा घाँस दौरो गर्न जानुभएछ। नजा त भनेको थिएँ मैले, जानुभएछ, खसेर मर्नुभयो। 2 वर्ष भयो, अहिले त म एक्लै बस्ने गरेको छु घरमा। हो ए के हो लडु त, काठमाडौँको मान्छे हिँड्न जान्दैन भनेको यही हो।
ए
होइन हो, त्यही भएर त्यो पुरानो कुरा सम्झेर ल्याउँदा रुन मन लाग्छ मलाई। त्यसैले पोटली भाउजूकोमा गयो मन बुझाउनलाई, 2-4 बटुको सर्लप्प हानेर घरलप्प सुत्ने गरेको छु म त।
के हो यो?
के भयो?
है सालाहरूले कति हल्ला गर्न सकेको हौ। तैँले मलाई के सोचेको? मान्छेको निन्द्रा डिस्टर्ब गरेर तँलाई त म अहिले बाहिर लगेर पख्न।
कृष्ण!
छोडिदिउ यसलाई।
कृष्ण!
केटा हो, यसलाई खोलामा लगेर फाल्दे।